बाक्लो बोक्रा भए भोगटेले जिब्रो अमिलो पार्छ, पातलो बोक्रा भए केटीहरूले आँखा धमिलो पार्छ। त्यसैले क्यामराम्यानले सुटिङ गर्दा एउटा आँखा हेर्छ, अर्को आँखा ढाक्छ। त्यसैले क्यामराम्यानले सुटिङ गर्दा एउटा आँखा हेर्छ, अर्को आँखा ढाक्छ। किन त्यसो गरेर थाहा छ तपाईँहरूलाई? दिनभरि हिरोइन हेरेर आँखाले बेलुका गएर झ्वाट्ट श्रीमती हेर्दा बन्जारी जस्तो लाग्छ। त्यसरी बनाएको सिनेमा अस्कर पठाउन सकिन सोझै स्वर्ग गएछ। महादेव विष्णु ब्रह्म सबैले हेर्नुभएछ। विष्णु इन्द्र महादेव दङ्ग हुनुभएछ। ब्रह्मजी धुरु धुरु रुँदै भन्नुभएछ, यो सिनेमा नेपालबाट स्वर्गमा कसले झिकायो? नाक हुँदाहुँदै नाइटोमा फुल लाउनु कसले सिकायो? मलाई नसोधी यत्रो परिवर्तन कसले गर्यो? एकैचोटि 3 बित्ता तल फुली कसरी सर्यो? मेरो कुरो निर्देशकले सुन्छ कि निर्माताले सुन्छ? त्यहाँभन्दा तल सर्यो भने जवाबदेही को हुन्छ? म भन्छु ब्रह्मले राजीनामा दिनुपर्छ, निर्देशकले जिम्मा लिनुपर्छ। अब फिल्मको कुरा आउँदा म अलिकति फिल्म सम्बन्धी एउटा नायक नायिका गायक गायिकाको विषयमा एउटा सुन्नु होला। त्यो चाहिँ यो पनि त्यत्तिकै तर्कसङ्गत छ। आमा भन्ने शब्द कति राम्रो, आमा भन्ने शब्द कति राम्रो हेर्नुहोस्। त्यही शब्दलाई मेरो बाउकी श्रीमती भन्यो नि चप्पल खानुपर्छ। त्यसैले हामी देवताहरूलाई लक्ष्मी माता, लक्ष्मी दुर्गा माता, सरस्वती माता, सीता माता भन्छौँ। महिलाहरूले देवताहरूलाई राम पिता, कृष्ण पिता, बुद्ध पिता, विष्णु पिता किन नभने? मेरो प्यारो राम, मेरो प्यारो कृष्ण, मेरो प्यारो बुद्ध अरे। हामीले मेरी प्यारी पार्वती, मेरी प्यारी लक्ष्मी, मेरी प्यारी गौरी भन्यो भने के हुन्छ? यसको पनि मूल्याङ्कन हुनुपर्छ। हेर्नुहोस्, हामीले त आफ्नै सालीलाई मेरी प्यारी साली भन्दा पनि घरमा चप्पल खानुपर्छ। कस्तो अचम्मको जमाना। भाग्यशाली भन्न हुने, प्रतिभाशाली बन्न हुने, शालिधानको भात खान हुने, शालिग्राम पूजा गर्न हुने, शाली नदी नुहाउनु हुने, आफ्नै सालीलाई मोटरसाइकल राखेर घुम्न नहुने। जसको राम्रो साली त्यसले खान्छ गाली। कोही भन्छन् श्रीमती बर्खे बाली, साली हिउँदे बाली। म भन्छु श्रीमती खम्बा डल्ल्याएको बिजुली तारको मिटर साली भने इन्भर्टर। जसको घरमा लोड सेडिङ भएको हुन्छ त्यसलाई मात्रै यस्तो कुरो थाहा हुन्छ। जसलाई यस्तो कुरो थाहा हुन्छ त्यसले डाडु पन्यु कुचो चप्पल सबै थाहा हुन्छ। त्यही डाडुले दिएको खाना कति स्वादिलो, त्यही डाडुले टाउकोमा हान्दा कति नमिठो। पहिला पहिला हामी श्रीमतीले मात्रै कुट्थ्यो, अहिले त अबका श्रीमतीले कुट्यो भने सहनुपर्छ, नपत्याए जुलुस जानुहोस् त। महिला पुलिसले पुरुषलाई कुटेर हैरान गर्छ। मलाई त श्रीमान र श्रीमती र डाँका, श्रीमती भन्दा पनि डाँका भन्दा पनि श्रीमती खतरा लाग्छ। श्रीमतीले डाँकालाई सम्पत्ति, श्रीमती डाँकालाई सम्पत्ति भयो भने डाँकाले केही पनि गर्दैन। श्रीमतीलाई सम्पत्ति र शरीर दुवै थोक दिनुपर्छ। डाँकालाई सम्पत्ति भएन भने डाँकाले केही पनि गर्दैन। भन्छन् मर्ने बेला अर्को जन्म म त हजुरकै श्रीमती भएर जन्मन पाऊँ, हे भगवान् मलाई देखाइदेऊ यो आइमाईहरूले पछ्याएर आउनु नपाउने ठाउँ। कति जन्मसम्म डोर्याउने, कति जन्मसम्म डोर्याउँदै हिँड्ने। मान्छेले वर्षैपछि गाडी फेर्छन्, हामीले चाहिँ जुनी फेर्दा पनि स्वानी फेर्न नपाउने। नारीहरूको चुरीफुरीले गर्दा नेपाल भूमि प्रत्येक वर्ष 3 इन्ची तल खस्या छ। हाम्रो भूगर्भ विभाग के हेरेर बसिया छ? भूकम्पले हल्लाउँदा, युद्धले तताउँदा यो पृथ्वीलाई पनि झर्को हुन्छ रे। हाम्रो दिदीबहिनीहरूले तिजमा 4 घन्टा दर्खाएर 8 घन्टा उफ्रिँदा यो धरतीलाई सडक विभागको डोजरले किच्या भने चर्को हुन्छ रे। खाछ, नाच्या छ, उफ्रिया छ, एक दिनको चाड 15 दिनसम्म मान्ने, घर भत्केला भन्दा कति डराउने, कति काम्ने, छत छतमा बुढी कन्या उफ्रेपछि पञ्चकन्याको डन्डीले कसरी थाप्ने? तिजको कुरा गर्दा गायिका कोमल ओली वर्षैपछि महादेव भाका गर्नुहुन्छ। के त्यो ढुङ्गाको देउताले उनको कुरो सुन्छ त? के त्यो ढुङ्गाको कुरो उनको कुरो सुन्छ त? अलि पाको मान्छे गए नाइ भन्छन्, हामी जस्तो गए भाइ भन्छन्, अनि उनको बिहे कसरी हुन्छ त? बिहेको कुरा गर्दा नायक राजेश हमालको बिहेमा हलुवा र कचिला मात्रै राखेर जन्ती राखेको अर्थै रहेन। हुन पनि हो, दुलाको त दाँत फेरेर त जन्तीले खसी खाने कुरै भएन। जन्ती जाने को शिवश्रेष्ठ भुवन केसी। हेर्नुहोस्, भुवन केसी र भरतमोहन अधिकारी एउटै पार्टी, मिल्ने साथी, एउटै साथका हुन्। कसैलाई प्रमाण चाहिन्छ भने म जनपतिको हातमा हालिदिन्छु। सुशील कोइराला र शिवश्रेष्ठ एउटै गाउँको एउटै सालका हुन्। कसैलाई प्रमाण पुर्याउन सकेन भने म कान काटेर फालिदिन्छु। फरक यति हो कि हाम्रा नायक नायिकाहरू लुगा छोटो लाउँछन्, काम इमान्दार गर्छन्। नेताहरू लुगा लामो लाउँछन्, काम गद्दार गर्छन्। जावला खेलमा देखाएको मसिन्द्रनाथको भोटो हेर्नुहोस् त कति छोटो। प्रमाण लिएर लिन आइज भन्छ, यति छोटो भोटो लिन को आउँछ? मेरो विचारमा त्यो पक्कै नायिका रेखा थापाको हुनुपर्छ, होइन भने त्यति छोटो लुगाहरू कसले लाउँछन्? हुन त मैले रेखा र झरना दुवैलाई देख्न पाएको छैन, अनुहार कस्तो छ थाहा छैन। एउटी नायिकालाई सोधेँ मैले भने दाइ त्यति पनि कस्तो थाहा नपा, कम्मरबाट कपडा झर्न झर्न लागेको थियो, झर्ना रे भूमध्य रेखामा त लुगा लाउँथे रेखा रे। नाम अनुसारको काम रे। मैले नाम अनुसारको काम भयो ल भन त, भगवान् रामचन्द्रको छोरा नाउँ लव कुश कसरी रह्यो? त्यति पनि थाहा छैन त। ल भन त, लव गरेर जन्मिया भएर लव, कुसकुस गरेर जन्मिया भएर कुश रे। ल गायिका र नायिकासँग बोली साध्य छैन। संयोगवश मैले तपाईँहरूले पनि सायद भेट्नुभयो होला, अस्ति सदाबहार नायिका करिश्मालाई भेट्ने मौका पाएँ। उनको त्यो सुन्दरता देखेर कतै नुहाउने साबुन स्याम्पूको चमत्कार हो कि भनेर प्रश्न तेर्स्याएँ। करिश्माजी तपाईँ केले नुहाउनुहुन्छ भने पानीले नुहाउँछु रे। नुहाउँदाखेरि शरीरमा के लाउनुहुन्छ, के दल्नुहुन्छ? आफ्नै हात दल्छु भनेको तपाईँ के लाएर नुहाउनुहुन्छ? बाथरुमको चुकुल लाएर नुहाउँछु रे। होइन क्या शरीरमा चाहिँ के लाउनुहुन्छ भने बाथरुममा चुकुल लगाएपछि शरीरमा केही लाउनै पर्दैन रे। गायिका र नायिकासँग बोली साध्य छैन। हेर्नुहोस्, पहिला पहिला सर्ट, पहिला पहिला छातीसम्म आउने जम्पिङ प्यान्ट लाउँथे, अहिले कट्टीभन्दा तल सारा डम्पिङ साइड देखाउँछन्। पहिला प्यान्ट खस्छ भनेर फित्ता बाँध्थे, अहिले प्यान्ट खसेन भनेर खतीमा इँटा हाल्छन्। कुममा तुना छैन, आङमा फित्ता छैन, यो छातीमा मात्रै कपडा केले अडेको? कुममा तुना पनि छैन, आङमा फित्ता पनि छैन, यो छातीमा मात्रै कपडा केले अडेको? केटीहरूको फेसनको अगाडि त म त जेल खान्छु। हामीले केटीहरूको फेसनको अगाडि त न्युटनको सिद्धान्त पनि फेल खायो, हामीले स्कुलमा पढेको। त्यसो भनेको त एउटा मिस रिसाएर आएँ, तिमीले न्युटनको सिद्धान्तै पढेको छैन। मैले भने किन पढेको छैन? मिसले भने न्युटनले त स्याउ खस्छ भने कपडा खस्छ भने होइन रे। न स्याउ खसेको छ न कपडा खसेको छ, हामी जस्तो मान्छेलाई के थाहा के भड्केर बसेको छ, के भड्केर बसेको छ। त्यस्तो मान्छे नहेरे भइगयो नि त अरे। मैले भने नानी तिमीले भनेको कुरो ठिक हो, तिम्रो लुगा पातलो होइन, मेरै आँखा तिखो। बाबुबाजेको पालादेखि लाग्यो भएर बानी भने होला, नानीहरूलाई हेर्न पर्ने भएर आँखाको भित्री भागलाई नानी भने होला। त्यो अटस मटस कसिएको कपडा लाउन के बेर भयो, के रहर हो, कहाँनिर पिटिक्क जाने जाडो कपडाको के भर भयो? मलाई तपाईँहरूको कपडाको चिन्ता होइन, त्यो दृश्य देखेर आफ्नै आँखा फुट्छ कि भन्ने डर हो।